आज हजुरहरूलाई भेटाउनु छु मैले जनयुद्धकालमा गोली लागेको बुवासँग।
मैले सोधेँ बुवालाई गोली लाग्दाखेरि कस्तो अनुभव हुने रहेछ भनेर चाहिँ बुवाले के भन्नुभयो होला त, भिडियोलाई लास्टसम्म हेर्न नबिर्सिनु होला है त।
I hope सबजना सन्चै हुनुहुन्छ होला। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। बिहानै उठेर चाहिँ मैले मुख घोटी घोटी धुन लगाएँ। अब हल्का फुल्का गोरो हुन्छु कि भनेर चाहिँ अब गोरो भएर पनि के काम, बिहा चाहिँ गरिसकेको छु।
म चाहिँ ट्याक्कसँग
मैले चाहिँ खानासाना खाएर चाहिँ अब जान लागेको बजार। बजार जाँदा फेरि दुईवटा यिनी हिजोका मिस्त्रीहरूले भने अब म पनि परसम्म जान्छु भने अनि यिनीहरूलाई चाहिँ पर लगेर छोडिदिएँ। टक्कसँग म चाहिँ झरेँ बजार। अनि टक्कसँग बजार पुगेपछि चाहिँ मामालाई चाहिँ थोरै आरु ल्याइदिएको थिएँ। मामाले चाहिँ आरु खानतिर लाग्नुभयो। अनि म चाहिँ ट्याक्कसँग लागेँ कपडा धुन। कपडा धोएर चाहिँ सिधा गयौँ हामी अन्टीको पसलमा नास्ता खानको लागि। दिउँसोको चाहिँ 2 बजिसकेको थियो। अनि अन्टीकोमा पुगेपछि चाहिँ टक्कसँग हामीले खायौँ काँक्रो। त्यसपछि चाहिँ हामीले चिया र पप खायौँ। आज चाहिँ अब कति अब चाउचाउ मात्र खानु भनेर चाहिँ आज पप खाएर चाहिँ टक्कसँग त्यहाँबाट चाहिँ लाग्यो रुमतिर। अनि रुममा पुगेपछि मामाले भन्नुभयो मैले साथीलाई बुक दिएको छु, गएर बुक लिएर आऊँ न भनेपछि चाहिँ टक्कसँग मामा भान्जा भएर लाग्यौँ बुक लिनको लागि बजार। ट्याक्कसँग त्यहाँबाट बुक लिएर चाहिँ हामी फेरि आयौँ रुममा। अनि रुममा पुगेपछि बाहिर गएर हेर्छु भनेको त बुवा त्यहीँ बस्नुभएको रहेछ। अनि टक्कसँग बुवासँग एकैछिन कुरा गर्दै गर्दा चाहिँ मलाई गोली लागेको भन्नुभएको थियो। अनि बुवाले कसरी लागेको थियो खै देखाउनुहोस् त भनेर चाहिँ बुवाले देखाउन लाग्नुभयो। अनि बुवाले भन्नुभयो कि पछाडिबाट चाहिँ गोली लागेको थियो अरे। अनि अगाडिबाट हेर्नुहोस् त कस्तो भएको थियो बुवाको चाहिँ। अनि यो बुवाको घाउ देखेपछि चाहिँ मैले बुवालाई सोधेँ गोली लाग्दाखेरि कस्तो फिल भएको थियो भनेर चाहिँ। अनि बुवाले भन्नुभयो कि पछाडिबाट मलाई गोली हानेपछि चाहिँ म पल्टिएँ, त्यसपछि चाहिँ अब दुई चारजना आएर चाहिँ मर्ग्या भनेर चाहिँ भनेका थिए अरे। अनि बुवालाई चाहिँ त्यस्तै हालतमा चाहिँ छोडेर गएका रहेछन्। अनि बुवाको चाहिँ 3-4 दिनपछि चाहिँ होस आएको थियो अरे। सबै कुरा जान्न मन छ भने मैले बुवाको चाहिँ इन्टरभ्यू ल्याएको छु। यो इन्टरभ्यू चाहिँ मैले भोलि हाल्छु, प्लिज सबैजनाले चाहिँ हेरिदिनु होला है। भोलि चाहिँ बुवाको इन्टरभ्यू चाहिँ 7 बजीतिर आउँछ, सबैजनाले चाहिँ हेरिदिनु होला। बुवाले चाहिँ सबै त्यो इन्टरभ्यूमा चाहिँ भन्नुभएको छ मलाई गोली लागेपछि के के भयो भनेर चाहिँ भोलि चाहिँ सबै जान्नुहुनेछ है।